भयो होइन?
भयो।
सिर्दी।
अब उता गएर गाउनु पर्यो होइन त? ल ल, हस् दाइ, नमस्ते।
जय होस्।
नमस्ते नमस्ते, हिँड्नुहोस् भित्र।
नमस्कार।
ल के छ, हाइट साइट ठिकै होला होइन? उहाँहरूलाई बोलाउनु पन्ट, उहाँहरूलाई पनि पठाइदिए। ठिकै छ, हाइट ठिकै छ होइन? हेडफोन यो होइन? तिजको गीत हुन त अलिक पछि पछि नै ढिलो ढिलै भइसक्यो होइन, तर पनि एउटा मिठो तिजको भाका आएको छ। टिकाफोनको स्वर रहने त्यसमा, अनि छोरा मान्छे कसको स्वर रहने यसमा?
छोरा मान्छे खोज्दैछौँ।
ए छोरा मान्छे चाहिँ उहाँले खोज्नुहुन्छ। यो चाहिँ दोहोरी नै, तिजको दोहोरी। विशेष गरी यो चाहिँ गीतको बारेमा भन्नुपर्दा गीत चाहिँ कस्तो भने अब यहाँनिर छोरा मान्छे र छोरी मान्छेले आफ्नो पीडा बोके के अरे उ गरिरहेको छ, के भन्छ भनौँ न, पीडा पोखिरहेको छ।
महिलाको मात्रै अधिकार खोजिरहेको छ, पुरुषले पनि हाम्रो अधिकार चाहियो होइन, हामी भन्ने खालको छ।
यो लय शब्द कसको लेख्नुहोस् न।
पुरुषले चाहिँ अब के अरे यो महिला पीडित पुरुष र पुरुष पीडित महिलाको दोहोरी छ यो। आशा छ गीत एकदम निकै राम्रो हुनेछ। लय शब्द गौतम सुवेदीजी हुनुहुन्छ यहीँ साइडमा, उतातिर पनि फोकस गरौँ होइन।
ठिक छ, नमस्कार।
हाम्रो गौतमजी एरेन्ज पनि मिठै भएको छ जस्तो लाग्छ है,
राम्रो छ दाइ, राम्रो छ, क्लियर छ क्या, जे होस्, सफा।
सफा। खै ठिकै छ। ल अब हामी चाहिँ अब यति भन्दै अब उतातिर कन्ट्रोल रुमतिर छिर्छौँ है। अब हजुरले चाहिँ यतातिर एकछिन प्र्याक्टिस गर्नु, त्यसपछि गरौँला है त।
हस्।
पज
के छ भनी तैँले पनि सोध्दैन, छेक्न नखोज, छेक्न नखोज, बुढा नलाउ मलाई बार, थाहा छ कि छैन तिमीलाई महिला अधिकार।
यसको शब्द दिनु त मलाई। अनि यसको चाहिँ केटाको शब्द म पढ्छु, यस्तो राम्रो लाग्यो कि विदेशकै काममा गयो जवानी र पैसा, घर आउँदा न श्रीमती न त रह्यो पैसा होइन।
आहा, राम्रो रहेछ ल।
अब हुन्छ नि। अनि उठ्यो मलाई जङ, रिस उठ्यो अरे क्या, उठ्यो मलाई जङ, हजुर उठ्यो मलाई जङ, सत्य सत्य खोल्छु म, खोल्छु अब स्वास्नी पीडितसँग अरे, धरो धर्म खोल्छु म पुरुष के अरे।
जय राणा।
पुरुष।
राम्रो लाग्यो यो, त्यही भएर एक लाइन चाहिँ बोलिदिनु मन लागेन। ठिक छ, अब उहाँहरू चाहिँ फेरि यो लड्काको खोजीमा हुनुहुन्छ। ठिक छ, अब यो गाइसकेपछि फेरि एकचोटि पछि चाहिँ फेरि एकचोटि सानो क्लिप चाहिँ लिउँला।
हस्, धन्यवाद। हस्, म एउटाको कमाइले कतिजना धान्ने भन्छ होइन, केही भन्नै हुन्न हजुर, के के बादी बोलाउँछ होइन, केही भन्नै हुन्न हजुर, के के बादी बोलाउँछ, राम्रै कुरा गरे पनि डाँडा खोल्ले हल्लाउँछ होइन, स्वास्नी खराब भए भनेर कहाँ गए भनौँ, नभनु त पिरै पिरले भाछु जिउ कि मरु।
आहा, गौतम सुवेदी दाईको
हेर्नु अब
जस अहिले चाहिँ यो वैदेशिक रोजगारले सिर्जना गरेको समस्यामा चाहिँ राम्रो लेख्नु भएको छ।
राम्रो छ र यसमा हजुर यो अलिकति सन्देशमूलक पनि छ, एकअर्काको पीडा सँगसँगै त्यसमा चाहिँ अलिकति अब सन्देशमूलक पनि छ।
पीडा आज फेरि उ गर्दै आएको त्यो नारी उसमा के अरे, उसमा चाहिँ नयाँ पत्रिका चाहिँ पुरुष पीडित भयो भने उयो गाना 58जना गाएको छ कि, अनि आफै खुसी लाग्यो।
नयाँ
आज लेखा आइरहेको थियो कि पुरुषले मुद्दा हजुर होइन होइन त्यो होइन, त्यहाँ ठ्याक्कै आइपुगेछ कि
तपाईँले सँगै बनाउनु भएको त होइन नि? सँगै बनाउनु भएको त होइन, अहिले गीतमा मात्रै।
होइन गौतम दाई रियलमा त्यस्तै त होइन नि पीडित?
होइन, छैन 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 छैन, एकदम भोलि के हुन्छ थाहा छैन, एकदम ढुक्क फेरि छैन।
ए ए हो, त्यही त, शब्द फेरि त्यस्तै पऱ्यो भने मात्रै आन्सर हो कि।
यो संजोग मात्रै मिलेको। ठिक छ, ठिक छ, हुन्छ। यो चाहिँ हामी फेरि जेन्ट्स भोकल गरेपछि फेरि सानो क्लिप
राम्रो बनेको छ एकदम
हुन्छ, हस् हस् हस्।
लिउँला है। कडा छ यो स्वास्नी पीडित सङ्घ,
राम्रो।
अनि अनि त्यो लास्टमा
थेगो अझै राम्रो रहेछ क्या है।
नेतालाई त दाइजो आउने गरगहना सम्पत्ति, आफ्नो त परी हजुर सत्यनाशी श्रीमती।
थेगो चाहिँ निकै राम्रो है।
राम्रो, यो लय पनि राम्रो छ अनि शब्द पनि अब।
हजुर।
हो नि त, दिनभरि अब उतातिर सुटिङमा उफ्रिएर नाचेर अनि के भन्छ उफ्रिँदा उफ्रिँदा पनि थाकेर अब हामीले चाहिँ भाइ अब तिजको अन्तिम अन्तिम पनि भयो होइन, त्यस कारणले अब हुन्छ नि रेकर्डिङ गर्ने टाइम त लगभग अन्तिम हो नि यो, त्यो हिसाबले एकदम अन्तिम अन्तिम पनि भयो भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले चाहिँ सहस्र स्वीकार गरेर आउनुभयो।
एकदम लगभग अन्तिम अन्तिम छ।
त्यसको लागि रामजी सरलाई पनि धेरै धेरै धन्यवाद। अनि अब यो जस गीत चाहिँ निकै मिठो बनेको छ, आशा छ यहाँहरू सबैले प्रियसी म्युजिकबाट जाने गीत हो यो। प्रियसी म्युजिकलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी अब कलाकार भनेको के हो र होइन, त्यही अब सब्सक्राइब अनि भ्युजबाट होइन, लाइक अनि सेयर त्यसैबाट बाँच्ने त हो नि होइन।
लाइक होइन, सेयर।
हजुरहरूले सेयर गरिदिनु भोलि बिहान रामजी खानलाई अर्को ठाउँमा एउटा प्रोग्राम पर्ला होइन, रामजी हो नि त, Ramji खाँडले अनि त्यो ठाउँमा गएर फेरि अनि अब गीत गाउँछ, पर्फर्मेन्स गर्छ, त्यो बापत पारिश्रमिक बुझ्छ।
एकदम सही कुरा, सही कुरा। Thank you sir.
हामी त्यसरी नै बाँच्ने त होइन, रामजी खाँड बाँच्यो भने म पनि बाँच्छु, म बाँचेँ भने फेरि प्रियसी म्युजिक पनि बाँचिरहेको हुन्छ होइन। जस हाम्रो यो सर्कल चाहिँ बाँच्नुपर्छ। र अहिलेको गीत चाहिँ मोटामोटी चाहिँ अब नेपालमा चाहिँ वैदेशिक रोजगारीले कतिपय कुराहरू चाहिँ राम्रो पनि गरेको छ, कतिपय कुराहरू विकृति पनि भित्राएको छ। त्यो विषयमा चाहिँ खासमा चाहिँ यो गीतमा चाहिँ त्यो पस्किएको छ। अनि यो विषयमा चाहिँ एक दुई शब्द हाम्रो रामजी सरको तर्फबाट पनि गइदियो भने, रामजी सरको तर्फबाट पनि
Thank you so much आदरणीय कुमार दाई, यो स्थायी डिजिटल रेकर्डिङ स्टुडियोको चाहिँ हाम्रो अनर पनि हुनुहुन्छ आदरणीय दाई, एकदम मलाई माया पनि गर्नुहुन्छ र हामीलाई सुरुको पिरियडदेखि चाहिँ हामीलाई गाइड गर्दै आउनु भएको दाई पनि हुनुहुन्छ कुमार दाई, एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकैछिन।
र आज चाहिँ अत्यन्तै मिठो गीत गाउन पाएँ। यो अलिकति सामाजिक विषय वस्तु छ जो हामी नेपालीहरूमा चाहिँ यो घटिरहने घटना पनि हो। यो विशेष त वैदेशिक रोजगारमा जानुहुने र नेपालमा हुने एउटा पारिवारिक कुराहरू पनि छ यसमा।
घटिरहेको
समस्त गीतबाटै सुन्दा अझ मिठो होला, अझ राम्रो पनि होला। र यसको म्युजिक भिडियो तुरुन्तै तपाईँहरूले प्रियसी म्युजिक प्रालीबाट र प्रियसी म्युजिक युट्युब च्यानलबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। र यसको शब्द, यसको म्युजिक चाहिँ आदरणीय दाई, हाम्रो दाई
उहाँको हाम्रो
धन्यवाद।
हुनुहुन्छ।
के अरे गौतम
फेरि मैले पनि नमस्कार, म गौतम सुवेदी। मेरो पहिलो प्रयास रामजी खाँड सर, त्यस्तै गरी टिका पुन, यो अहिले जुन गीत हुनेछ दाइ, अब म चाहिँ ठ्याक्कै उ भएन, यहाँलाई सबैलाई धन्यवाद। उहाँलाई मेरो पहिलो शब्द यहाँ जस्तो व्यक्तिले गाउनु मेरो लागि पनि ठुलो कुरा हो। तपाईँ सबैले माया गर्नुहुन्छ। कुमार सर सबैलाई यसरी नै धन्यवाद दिन चाहन्छु।
गीत एकदम राम्रो बनेको छ। दाईले एकदम राम्रो कन्सेप्ट लिएर चाहिँ यो थिम लिएर चाहिँ यो गीत बनाउनु भएको छ। पक्कै पनि यो गीतको अझ यसको भिडियो, अब दृश्य र यो गीतको शब्द म्याचिङ गऱ्यो भने अब यसले हाम्रो दर्शकहरूले पक्कै पनि मन पराउनु हुनेछ, यो गीत राम्रो मान्नुहुनेछ।
दृश्यले मेन कुरा छ।
त्यसैले यो भिडियो पक्षलाई पनि एकदम सबल र बलियो बनाउनु हुन अनुरोध गर्दै एक दुई लाइन चाहिँ यो एक लाइन चाहिँ गीत सुनाइदिनु हुन अनुरोध गर्छु हाम्रो दर्शकहरू।
गीत सुन्ने। अनि अर्को कुरा चाहिँ के भने यो गीत अब त्यसै पनि राम्रो छ होइन। अनि यसमा चाहिँ जस दाईको चाहिँ कन्सेप्ट जुन छ नि त्यो चाहिँ एकदम एकदम दामी कन्सेप्ट हो होइन दाईको।
हजुर
अनि त्यो माथि अब फेरि टिकापुनले पनि दिउँसो त्यस्तै मेहनत गरेर गाइदिनु भएको छ होइन, त्यस्तै रामजी भाइले पनि मेहनत गरेर गाइदिनु भएको छ।
हजुर।
जस सबै समग्रमा राम्रो बनेको छ यो। अब यसलाई चाहिँ भिडियो पनि मेरो पनि अनुरोध त्यही हो, भिडियो पनि होइन
अनि ठिक छ, मैले नयाँ भए पनि त्यो पुरानो भए पनि आफ्नो ठाउँ हुन्छ, तर म नयाँ भए पनि त्यो ठाउँमा कुन कुन शब्द हाल्दा पऱ्यो, जुन मैले शब्द लेखेँ त्यो शब्द लेख्ने मान्छेले पनि त्यो सिन पनि अलिअलि याद आउँदो रहेछ होइन।
होइन होइन
त्यो चाहिँ सिन चाहिँ म आफ्नो त्यही हिसाबले फेरि तपाईँहरूसँग नि सल्लाह लिएँ र मेरो आफ्नो चाहिँ त्यो सिनहरू हुन्छ नि, गाउँको परिवेश त म अलिकति मैले बुझेर गइरहेको छु।
होइन, गीत लेख्ने मान्छेले सिन परिकल्पना नगरिकन गीतै लेख्न सक्दैन होइन। त्यो हुन्छ नि कुनै पनि त्यो सिन परिकल्पना नभइकन गीतै लेखिँदैन क्या होइन, त्यो हो।
लेखिन्न।
अनि जस्तो हजुरले परिकल्पना गरेर चाहिँ यो गर्नुभयो, अब जस्तो अघि रामजी भाइले पनि भनिहाल्नुभयो होइन, त्यस्तै तरिकाले चाहिँ भिडियो भयो भने चाहिँ एकदम राम्रो छ।
हजुर
अहिलेको माहौलमा त अब नर्मली जस यो सालको तिजमा पोहोर साल चाहिँ बरु राम्रो राम्रो थियो गीतहरू, हुन त पोहोर साल धेरै बेसी चाहिँ रेकर्डिङ भएर पनि केही राम्रो निस्क्यो होला।
यो सालमा चाहिँ
यो पालि चाहिँ अलिकति तिजको गीत कम पनि भएको भएर हो कि, तर फेरि तिजको गीत कम
धेरै आए पनि खासै त्यस्तो सबैले वा भन्ने र मन छुने खालका गीतहरू अहिले बजारमा नआएको कारणले गर्दाखेरि मलाई लाग्छ यो गीत चाहिँ अलिकति बलियो छ, राम्रो पनि छ र यो गीतलाई चाहिँ एकदम राम्रो गर्नुपर्छ
नमस्कार, धन्यवाद धन्यवाद धन्यवाद।
होइन।
भन्ने चाहिँ सुझाव।
सबभन्दा मेन कुरो चाहिँ के भने यसको भिजुअल पनि त्यही टाइपको बन्छ, यही गीतको जुन स्टोरी छ त्यही अनुसारको बन्छ भन्ने आश गरौँ।
हुन्छ एकदम।
रामजी भाइ र मैले त आश गर्ने हो होइन, बाकी प्रियसी म्युजिक र अब हजुरको हातमा कुरा हो होइन
त्यसमा उहाँले साथ दिनुहुन्छ भने आशा गर्छु। फेरि उहाँले साथै दियो भने त काम लाएर हामी मात्रै उठ्यो त काम लागेन,
अवश्य अवश्य
होइन
हामी गर्छौँ।
अवश्य अवश्य।
त्यो हो। हुन त फेरि अहिले त बेस्ट मोडेल भाइ होइन, बेस्ट मोडेल भाइ। खै ठिक छ, अहिलेसम्म जे जति कुरा गरियो।
यता सुन्नुहोस्।
अब एक अन्तरा चाहिँ अगाडिको केटा र केटीको सवाल जवाफ एक अन्तरा चाहिँ सुनिदिउँ है।
हजुर सुन्नु, त्यहाँ उभिलाउ, त्यहाँ उभ्लाउन, त्यहाँ उभिन्छ, यहाँको त अलिक राम्रो भएन।
डमीको डमी स्याम्पल
ए
विदेशकै काममा गयो जवानी र पैसा,
ऊ त्यहाँ उभिएर हुँदै गर न।
विदेशकै काममा गयो जवानी र पैसा, घर आउँदा न श्रीमती न त रह्यो पैसा। उठ्यो मलाई जङ, उठ्यो मलाई जङ, उठ्यो मलाई जङ, हजुर उठ्यो मलाई जङ। सत्य सत्य खोल्छु म स्वास्नी पीडित सङ्घ, धरो धर्म खोल्छु म नारी पीडित सङ्घ।
वाउ,
विदेशकै काममा गयो जवानी र पैसा, घर आउँदा न श्रीमती न त रह्यो पैसा। उठ्यो मलाई जङ, उठ्यो मलाई जङ, हजुर उठ्यो मलाई जङ। सत्य सत्य खोल्छु म स्वास्नी पीडित सङ्घ, सत्य सत्य खोल्छु म स्वास्नी पीडित सङ्घ, धरो धर्म खोल्छु म नारी पीडित सङ्घ।
महिलाको दुःख पीडा पुरुषहरूले बुझ्दैनन्, महिलाको दुःख पीडा पुरुषहरूले बुझ्दैनन्, भोक प्यासा के छ भनी कहिले पनि सोध्दैनन्। छेक्न नखोज, छेक्न नखोज बुढा नलाउ मलाई बार, थाहा छ कि छैन तिमीलाई महिला अधिकार, जानिराख बरु तिमीले महिला अधिकार।
यो गीत चाहिँ के भने अहिले लास्ट टाइममा आएर चाहिँ महिलाहरूले आफ्नो अधिकारलाई दुरुपयोग गरेको हिसाबमा पनि त्यसलाई पनि भनौँ न, त्यसलाई पनि फोकस गरिएको छ।
त्यसलाई पनि गरिरहेछ। यसमा त्यो सँगसँगै जस्तो उसले पुरुषले भनेको छ नि, अब विदेशमा गयो के अरे बैंस भने नि त, तर महिला त फेरि घरमा यहाँ नेपालमा त फेरि उसले बैंस त खबर पाएको छ होइन।
यो विषयमा वाद विवाद गऱ्यो भने रातभरि कट्छ दाइ होइन।
अनि उसले के भने
अहिलेको लागि चाहिँ के भयो भने जस यहाँ नेपालमै बसेर पनि महिलाहरू पनि कतिजना पीडित छन् र विदेशमा जाने पुरुषहरूको त अब आफ्नै खालको पीडा छ होइन, रहरले कोही पनि विदेश जाँदैन होइन, बाध्यताले जाने हो।
महिलाको नि समस्या छ, पुरुषकै समस्या छ। जान कोही पनि जान,
बाध्यताले गएर कमाएको धनलाई चाहिँ महिलाले यहाँनिर चाहिँ सदुपयोग गरिदियोस् भन्ने एउटा सन्देश हो यो गीतको।
महिला पनि बुझिदियोस्, सहयोग गरिदियोस्।
लास्टमा अलि अगाडि चाहिँ अनि नाम लिन बिर्सेँ मेरो प्यारो भाइ यो होइन,
नमस्कार। ह्यान्डसम।
ह्यान्डसम भन्दा पनि यो लुरे लुरे छ होइन, मेरो प्यारो भाइ, मेरो असिस्टेन्ट भाइ पवन भाट यति बेरसम्म अब टेक लिएर सहयोग गर्यो। ऊ नभएको भएदेखि सायद स्थायी डिजिटल पनि यहाँसम्म हुन्थेन होला। मलाई अहिलेसम्म उसले साथ दिएको छ। र फेरि म फेरि यहाँ प्रेयसी म्युजिक दाईहरू रामजी खान नभए भएदेखि फेरि म हुन्थिनँ होइन।
अवश्य हो।
हामी सबैको एउटा टिमवर्क हो, सबैले माया गरिदिनु होला। प्रेयसी म्युजिकलाई चाहिँ लाइक अनि subscribe अनि Share गरिदिनु होला।
Subscribe, share.
हस्, धन्यवाद, शुभरात्रि।